कि म त के पो आयो भन्नु भइहाल्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज भानुचोकमा हामी छौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन, साथै स्वजातीय राष्ट्रिय पोसाक पहिरिएर आउने दिन। यहाँ मैले देखिरहेको छु विभिन्न कल्चर होइन, झल्किने कल्चरल ड्रेस यहाँहरू आउनुभएको छ, कस्ट्युम होइन, ड्रेस भन्दा कस्ट्युममा। र यो दुई खालको दिन हो आज चाहिँ होइन। हाम्रो कल्चरल कस्ट्युम चाहिँ हाम्रो चाडबाडमा मात्रै लगाउनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। प्रत्येक फ्राइडे हाम्रो सुधार बारको दिन विद्यार्थीहरूलाई पनि यस्तो लुगा लगाएर विद्यालय जान पाउने चाहिँ नि छुट दिनुपर्छ भन्ने हाम्रो निर्णय छ। र त्यो अनुसार चाहिँ कसै कसैले पर्दैन पर्दैन, राम्रो छ राम्रो छ होइन, कसै कसैले खोइ यता ल्याउनु यता ल्याउनु यता ल्याउनु ल यता ल, कसै कसैले चाहिँ नै होइन त्यो गरेको छ, कुनै कुनै स्कुलले गरिराखेको छ। धन्यवाद दिन चाहन्छु त्यस्ता विद्यालयहरू। लागु औषध किन खानु नहुने भन्ने बारेमा मैले भन्दा पनि अघि भर्खर हाम्रो चाहिँ पुनर्स्थापना केन्द्रका सरले मजाले बोल बिल बिस्तरमा हामीलाई बुझाउनु भयो है, किन नखानु पर्ने रहेछ, के हुँदो रहेछ खाँदाखेरि, कस्ता कस्ता चाहिँ अप्ठ्याराहरू आउँदो रहेछन् जीवनमा, अपमानित हुनुपर्ने हुँदो रहेछ कि नहुँदो रहेछ भन्ने विषयमा उहाँले मजाले भन्नुभयो। हामीले बुझ्यौँ, हामीले त बुझ्यौँ। मैले सोध्न खोजेको चाहिँ मिडिया मार्फत सोध्न खोजेको होइन, मिडियामा हामीलाई हेर्नुहुने सबैजनाले बुझ्नुहोला। यो आर्थिकको कारणले गर्दाखेरि लागु औषधको व्यापार र चाहिँ कन्जम्सन होइन, उपभोग उपयोग चाहिँ तपाईँको बढेको देख्छु कि म चाहिँ। अब रोजगारी छैन होइन, अनि गाँजा बोकी हिँडेको सुन्छु, गाँजा बोकी हिँडेको सुन्छु। हाम्रै कर्मचारीहरू पनि गाँजा बोकी हिँडेकोमा अहिले झुलामा बसिरहेको छ है। लोभले पनि रहेछ बिचरा, लोभले पनि रहेछ है। जागिर पनि छ र पनि उसलाई धेरै पैसा कमाउनु छ होइन। पैसाले त कहिले पुग्दैन, पैसाले पुग्छ कसैलाई? पुग्दैन। आत्मसन्तुष्टि नभएर पनि रहेछ, अर्को कुरा रोजगारी नभएर पनि रहेछ। विभिन्न कारणले गर्दाखेरि चाहिँ गाँजा ओसारी हिँड्नुपर्ने यता त्यता भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु, कानुनले वर्जित गरेको छ त्यो चिज, गाँजा बोक्नु हुँदैन, बेच्नु हुँदैन भनेर कानुनले भनिराखेको छ। कि त कानुनले छुट गरिदिनु पर्यो। बोराको बोरा गाँजा चाहिँ नि होइन, अलैँची जस्तो, आलु जस्तो, तपाईँको चाहिँ गुन्द्रुक जस्तो हो, बेच्न पाउने हे भनेर कानुनमा कि त प्रष्ट रूपमा लेखिएको हुनु पर्यो। होइन भने चाहिँ यता मासतिर खेती हुँदो रहेछ थुप्रो, यो धनकुटा कता कता थुप्रो हुँदो रहेछ, अनि त्यो उताबाट चाहिँ नि यसो गर्दै ल्याउँछ, यहाँ माथि चाहिँ पक्रिहाल्दो रहेछ, कहिले कहाँ कहिले कहाँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गाँजा व्यापारमा नलाग्नु होला। कानुनले त्यसलाई अपराध हो भनेर दण्ड सजाय गरिराखेको छ त किन बोकिनु हो? बा यहीँ पनि बोकिराखेको छ कि कसै कसैले? के थाहा, सुन्नु त सुन्नु, यस्ता अब भइरहन्छ, पक्राउ परिन्छ कि एक दिन, राम्रो हुँदैन, इज्जत पनि जान्छ। त्यसले गर्दाखेरि गाँजा बोकिने, बेचबिखन गर्ने, गाँजा बेचेर जग्गा किन्छु, घर बनाउँछु, बुढीलाई सुन किनिदिन्छु भनिराखेको होला, त्यो भ्रम हो, भ्रम हो है, त्यसो नगर्नु। अब गाँजा खाएर अथवा तपाईँको विभिन्न खालका लागु औषध सेवन गरेर मनोरञ्जन गर्छु, म रिल्याक्स हुन्छु, चिल हुन्छु अरे क्या अहिले, चिल है, के को चिल हुन्थ्यो? आकाशको चिल जस्तो भइन्छ होइन, आकाशको चिल जस्तो भइन्छ। हिजो त देख्दिनँ म, कागले होला उडेको। चिल सिल केही पनि भइँदैन, दुःख मात्रै पाइन्छ। स्वास्थ्यमा चाहिँ नि प्रतिकूल असर पर्छ, हामी बिराम हुन्छ, आमा बाबु रोइराखेको हुन्छ, छरछिमेकी रोइराखेको हुन्छ, आफ्ना आफन्तजनहरू रोइराखेका हुन्छन्।
त्यसले गर्दाखेरि लागु औषध सेवन नगरौँ, लागु औषध बेचबिखन नगरौँ भनेर चाहिँ नि म भन्न चाहन्छु हार्दिकताका साथ। मेरो अनुरोध जितेदेखि धरानमा हामीले सरसफाइको अभियान गरेका छौँ। यहाँ मैले यो चाहिँ आएर भोला गुड्काको खोलहरू थुप्रो हुन्थ्यो, हिजो आज चाहिँ त्यति देख्दिनँ, हिजो बेलुका सफा गरेकोले हो कि है, अचम्म लाग्छ है, अचम्म लाग्छ कि लाग्दैन? ए पहिला यति भरि बाल मतलब थियो हामीलाई, आ भाइ फाल भन्ने खालको थियो, अहिले त्यस्तो देख्दिनँ। बधाई छ तपाईँहरूलाई, हामी सबैलाई ताली बजाउँ एकचोटि। पर र र र र र र र अलि बजाइरहँ, अलि बजाइरहँ, पर र र र र र बजाइरहँ, बजाइरहँ, बजाइरहँ है, बजाइरहँ। अहिले चाहिँ म पानीको बोतलहरू टिप्नु पर्यो भनेर अघि हेर्छु, छैन र क्या, कि छ भने एउटा टिपेर जानु पर्यो है। म सबैजनालाई भन्न चाहन्छु, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, स्न्याक्सका खोलहरू, बियरको बोतल, सिरानी, कपडा है, तपाईँको चाहिँ नि को टुक्राहरू ट्रेनमा फाल्ने होइन, सडकमा फाल्ने पनि होइन। यिनीहरूलाई चाहिँ बोरामा सङ्कलन गरौँ। अब डस्टबिनहरू पनि यहाँ थुप्रो राखिदिन्छु, डस्टबिन हराउँछ। डस्टबिन बेचेर भात खाने मान्छेहरू पनि छ भने अफिस आउनु, उतैबाट म पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, भात खाने पैसा दिन्छु म है। नगरपालिकामा आउनु, निवेदन लिएर भात खानु पाइनँ, म त भात खाइनँ भने त भान्साको डस्टबिन मैले राति बेच्नु पर्ने हुन्छ भनेर भन्नु। निवेदन लेख्न आउँदैन भने त्यहाँ सचिवले लेखिदिइहाल्छ।